नेपालको लोकतान्त्रिक व्यवस्था, संसदीय व्यवस्था बेलायती मोडलको व्यवस्था हो। निर्वाचन अगाडि बालेनजीले, अहिलेको प्रधानमन्त्रीजीले कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन भनिरहेको भन्ने कुरा भनिराख्नु भएको थियो उहाँहरूले। अहिले त्यो कुरालाई, यो संविधानलाई समाप्त पार्ने दिशातिर उहाँ केन्द्रीकृत शक्ति प्रधानमन्त्रीमा, कार्यकारीमा केन्द्रित गर्ने मनासायका साथ आएको हो। म पनि एकपटक सांसद भएको हो। यहाँ हाम्रो मञ्चमा धेरै नेताहरू सांसद भएको, आजभन्दा 20-30 वर्ष अगाडि सांसद भएको नेताहरू हुनुहुन्छ। सरकारले चाह्यो भने संसदमा छलफल संसदीय समितिमा नपठाइकन फास्ट ट्र्याकबाट कुनै पनि विधेयक पारित गरेर ऐन बनाउन सक्छ। सरकारलाई त्यस्तो के आइलाग्यो कि यो संसद एकपटक बोलाएर फेरि त्यसै दिन दोस्रो दिन 24 घन्टाभित्र स्थित गराएर दर्जनौँ अध्यादेश ल्याएर यो अलिकति संसदीय व्यवस्थाको उपहास गर्ने, लोकतान्त्रिक चरित्रको संसदीय व्यवस्थालाई समाप्त पार्ने, लोकतन्त्रको बाटोभन्दा पनि केन्द्रीकृत बाटोबाट हिँड्ने गरिकन उहाँहरू हिँडिरहनु भएको छ। अब हाम्रो पार्टीको रणनीति के थियो भने कम्तीमा सरकारले 100 दिनको हनुमनी मनाउनुपर्छ, हामी चुप लाएर बस्नुपर्छ भन्थ्यौँ। तर अब नेपाली कङ्ग्रेस पार्टीलाई कस्तो अवस्था आइपऱ्यो भने त्यो 100 दिन कुर्नै पर्ने अवस्था पनि आइपऱ्यो। कस्तो तपाईँहरूले अहिले देख्नु भएको छ सुकुम्बासीको समस्या। हामीले के भनेको थियौँ भने सरकारलाई, जब सरकारले रातारात सेना, प्रहरी, सुरक्षा निकायका मान्छेहरू पठाए, हामीले के भनेको थियौँ, पहिला यो जो सुकुम्बासीहरूको पहिचान गरेर ती सुकुम्बासीलाई सुरक्षित ठाउँमा राखौँ, बर्सातको समयमा अलिअलि चाँडै सुरु भएको छ, नगरौँ भनेर हामीले सरकारलाई पार्टीले वैधानिक के अरे आधिकारिक रूपमा निर्णय गरेर हाम्रो पत्रकारले पत्रकार सम्मेलन गर्नुभएको थियो। यो देशमा जति राष्ट्रपतिलाई आवास, गाँसबास, कवासको, शिक्षा, स्वास्थ्यको अधिकार छ, त्यति सडकमा मकै पोल्नेलाई, गिट्टी बालुवा बोक्नेलाई, सुकुम्बासी बस्तीमा बस्नेलाई त्यति अधिकार छ। जति राष्ट्रपतिको जीवनको महत्त्व छ, प्रधानमन्त्रीको जीवनको महत्त्व छ, जति प्रधानमन्त्रीको छोरीको प्रधानमन्त्रीलाई जति महत्त्व माया लाग्छ, त्यति सुकुम्बासी बस्तीमा बस्ने आज ती बच्चाहरूको स्कुलको अवस्था के छ, आज बच्चाहरूको मनोरञ्जनको अवस्था के छ। प्रधानमन्त्री सुनिन्छ कहिलेकाहीँ 2-3 घन्टा छोरीसँग खेलेर बसेको, तर आफ्नै पार्टी सभापतिलाई भेट नदिएको भन्ने हुन्छ। के सुकुम्बासीका बालबच्चाहरूलाई पढ्ने अधिकार छैन, आबाआमासँग खेल्ने बस्ने अधिकार छैन? आज उहाँहरूको स्कुल घरबारविहीन मात्र भएन, स्कुलविहीन भयो। थापाथलीको सुकुम्बासी बस्तीबाट हटाएकोलाई नागार्जुन लिएर आएको छ। त्यो बच्चा सरकारी स्कुल थापाथलीको पढ्छ। त्यसैले सरकारले बिना योजना स्टन्ट गर्नका निम्ति, किनभने सरकारलाई सुनै सुनका मन्त्री भनेर आम नागरिकमा प्रचार भयो, त्यो घटनालाई डाइभर्ट गर्नका लागि सरकारले अन्त्यतिर घटना मोडेको हो। यसले सरकारलाई अझै पनि सम्झिने मौका छ। सरकारले संसदको बाटो छलेर लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक आत्मालाई संविधानमाथि कुल्चिने प्रयास गरेको छ। अझै पनि सरकारले जेठ 15 गते बजेट ल्याउनका लागि सरकारलाई झिटो भइसक्यो। किनभने त्यो बजेट ल्याउनुभन्दा पूर्व सरकारले 5 दिन सरकारले बजेटका सिद्धान्त र प्राथमिकतामा छलफल गर्नुपर्छ, सरकारको नीति कार्यक्रममाथि छलफल गर्नुपर्छ। सरकारले बल्ल त्यसपछि राष्ट्रपतिले नीति कार्यक्रम छलफल गरेर सरकारले बजेट ल्याउने हो। त्यसका लागि 5-5 दिनको समय संसदमा सबै सांसदहरूले सरकारको नीति कार्यक्रममाथि, सरकारले ल्याउने के अरे बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल गर्ने, त्यसपछि राष्ट्रपतिले सम्बोधन गर्ने, अनि बजेट ल्याउने। सरकार संसद बोलाएर संसदबाटै फास्ट ट्र्याक ल्याएर बलियो कानुन बनाउने र जनताद्वारा निर्वाचित जनप्रतिनिधिलाई जनताप्रति उत्तरदायी बनाउने र सरकार, सिङ्गो सरकार संसदका प्रति उत्तरदायी, संसद आम नागरिकका प्रति उत्तरदायी बनाउनु पर्ने भन्दा पनि सरकार चोर बाटोबाट, सरकार केन्द्रीकृत शासन प्रणालीको मनोविज्ञानबाट, सरकार आम नागरिकलाई आश्वस्त पार्ने भन्दा पनि आम नागरिकलाई आतङ्कित पार्ने बाटोबाट गइरहेको छ। संसद चल्ने बित्तिकै हामी संसदबाट पनि, सडकबाट त अहिले पार्टीहरूले गर्नुपर्ने अवस्था किन छैन, हरेक यसबाट पीडित भएका मान्छेहरूले संसदबाट र सामाजिक सञ्जालबाट आफ्नो कुरा राखिरहेको छ। नेपाली काङ्ग्रेस पार्टीले संसदबाट यसको प्रतिवाद गर्छ, आवश्यक पऱ्यो भने सडकबाट पनि यसको प्रतिवाद गर्छ। हिजो मात्रै राष्ट्रपतिले एउटा संविधानको पालक र संविधानको संरक्षक भएर एउटा महत्त्वपूर्ण कदम चाल्नु भएको छ। जसरी उहाँले पछिल्लो पटक जेनजी आन्दोलनमा संविधान जोगाउने काम गर्नुभयो, यो पनि संविधान जोगाउने काम हो। हाम्रो संविधानले एउटा कुरा के परिकल्पना गरेको छ भने शक्ति पृथकीकरणको सिद्धान्त र शक्ति सन्तुलनको सिद्धान्त। नेपालमा यस्ता त्यस्ता संवैधानिक निकायहरू छन्, त्यसमा सबैको स्वामित्व हुनुपर्छ। प्रत्यक्षमा कुनै संस्थाको स्वामित्व भयो भने अप्रत्यक्षमा आम नागरिकको हुनुपर्छ। जस्तो संवैधानिक परिषदले अख्तियारको प्रमुख बनाउँदा, सर्वोच्च अदालतको न्यायाधीश बनाउँदा, लोकसेवा आयोग लगायतले महालेखा परीक्षक, निर्वाचन आयोग लगायत धेरै हाम्रा 16वटा त यो हाम्रो अरू आयोगहरू पनि छन्। ती आयोगहरू बनाउँदै हाम्रो संविधानले परिकल्पना गरेको कुरा के हो भने संवैधानिक परिषदमा प्रधानमन्त्री मात्रै होइन, न्यायालयको पनि उपस्थिति हुन्छ, संसदमा प्रतिपक्षी दलको पनि उपस्थिति हुन्छ, संसदमा राष्ट्रिय सभा प्रतिनिधि सभाको अध्यक्ष र सभामुखको उपसभामुखको उपस्थिति हुन्थ्यो। मतलब के हो भनेपछि ती निकायहरूलाई स्वायत्त बनाउन मात्रै होइन, सबैको स्वामित्व सर्वस्वीकार्य बनाउनका निम्ति हो। अब तैँले प्रधानमन्त्रीले उहाँ र सभामुखले चाह्यो भने र उपसभामुखले चाह्यो भने निर्णय गर्ने गरिकन उहाँले जो ल्याउनु भयो त्यो घोर रूपमा चाहिँ अलोकतान्त्रिक चरित्रबाट त्यो उत्प्रेरित छ, त्यो केन्द्रीकृत शासन प्रणालीबाट अभिप्रेरित छ। यो प्रधानमन्त्रीले जो राष्ट्रपतिले गर्नुभएको छ त्यसमा चाहिँ हाम्रो दलको नेता भीष्मराज आगमले पनि राष्ट्रपतिसँग भन्नुभएको छ। विपक्षी दल अरू अन्य तीन दलहरूले पनि आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। नेपाली कङ्ग्रेस पार्टी यसमा संविधानलाई जोगाउन, संविधानको आत्मालाई जोगाउन, हाम्रो शासन प्रणाली जोगाउन र हाम्रोले परिकल्पना गरेको शासन प्रणाली जोगाउनका निम्ति राष्ट्रपतिले लिएको कदमलाई हामी यसलाई सराहनीय पनि, यसलाई समर्थन पनि गर्छौँ। हामीले माग गरेका पनि थियौँ। यो विधेयक ल्याउने सरकारले संसदबाट छलफल गरोस् न, संविधानविदहरूसँग छलफल गरोस् न, संविधानका हिजोका स्टेक होल्डरसँग छलफल गरोस् न। हामी त्यसका लागि छलफल गर्न, बहस गर्न तयारै छौँ नि। किन परिकल्पना गरिएको? अख्तियारको प्रमुख बनाउँदा सत्तापक्ष र प्रतिपक्षको प्रधानमन्त्री र राष्ट्रिय सभाको प्रतिनिधि सभाको प्रतिपक्ष दलको नेता किन राखेको होला? त्यहाँको प्रमुख देशमा सुशासन ल्याउने काममा महत्त्वपूर्ण काम गर्छ, प्रधान न्यायाधीश सुशासन ल्याउने कुरामा महत्त्वपूर्ण काम गर्छ भनेको सबैले स्वीकार्य हुनु पऱ्यो नि त। प्रधानमन्त्रीले आफ्नो पार्टी र आफूले मात्र स्वीकार्य हुने गरिकन जो संवैधानिक निकायको ल्याउनका निम्ति परिकल्पना गर्नुभयो त्यो कुरामा चाहिँ नेपाली कङ्ग्रेस पार्टी गम्भीर छ। त्यो कुरामा हाम्रो सहमति हुँदैन। हामी यो कुरा पनि संसदबाट सरकारले ल्याओस्, छलफल गरौँ, बहस गरौँ, संविधानविदहरूसँग बहस गरौँ, जनताका जनप्रतिनिधिहरू संसदमा ल्याउँ, राष्ट्रिय सभा प्रतिनिधि सभाबाट ल्याउँ, सरकारले के के कानुनमा संशोधन गर्न खोजेको त्यो कुरामा चाहिँ हामी सरकारलाई सकारात्मक मनोविज्ञानले ल्याएका र संविधानको आत्मा नमर्ने गरी, लोकतान्त्रिक चरित्र नमर्ने गरिकन नेपाली काङ्ग्रेस पार्टी सहयोग गर्छ। अन्यथा संविधानको मर्म आत्मा मर्ने गरी ल्याउने सरकारका कुनै पनि कदममा हाम्रो स्वीकार्यता हुँदैन, हाम्रो सहयोग नहुन्छ।